हजुरहरू सबैजनालाई आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो सर्पले उहाँलाई चाहिँ कहिले टोक्यो?
5 दिन पहिला।
आज 9 दिन भयो।
अलिक ठुलो स्वरमा भन्नुहोस् त।
आज 9 दिन भयो।
9 दिन भयो। हजुरको घर चाहिँ कहाँ हो?
सिन्धुली पिपल गाउँपालिका।
सिन्धुली फिक्कल गाउँपालिका। अनि हजुरको शुभ नाम?
निर्मला मगराती।
निर्मला मगराती। के गर्दा चाहिँ हजुरलाई टोक्यो त?
घाँस काट्न जाँदा 12 बजे।
सर्प देख्नु भएन?
देखेँ।
देखेपछि कसरी टोक्यो त? भाग्नु भएन कि त्यसलाई मार्छु अथवा के गर्नु?
टोकिसकेपछिदेखि।
ए, टोक्नुभन्दा अगाडि देख्नु भएन?
पत्कर मुनि रहेछ।
ए हजुर, टोकेपछि देख्नुभयो।
हजुर।
अनि त्यसपछि टोकेपछि हजुरले के गर्नुभयो त्यसपछि? अब भनौँ न, रुनु थाल्नुभयो कि कराउनु भयो कि चिच्याउनु भयो कि अथवा के गर्नुभयो त्यतिखेर चाहिँ? कस्तो डर लाग्यो लागेन?
यहाँ बाँधेर रुँदै हिँडेँ।
ए, रुँदै हिँड्नुभयो पहिले। अनि बान्नुभयो आफैले हजुरले बान्नु चाहिँ?
अलिअलि बानी।
ए अँ।
रुँदै गएँ। अनि त्यहाँ भाइहरू हुनुभएको छ नि, भाइहरूले पनि बाँधेर अनि घरमा बोकेर पुऱ्याइदिनु।
ए, कतिको दुख्यो टोकेपछि?
दुख्यो, सुन्निन थालिहाल्यो पोलेर।
धेरै दुख्यो है?
अनि धामी कहाँ कति दिन बस्यो त्यो पनि भन्नु।
ए, धामीकोमा पनि जानुभयो तपाईँ?
धामीकोमा गएन।
हजुर?
त्यहीँ घरमा।
घरमा चाहिँ झारफुक भयो।
धामीकोमा जानुभयो भएन?
आयो धामी।
होइन, भन्नुहोस् न, केही फरक पर्दैन हजुरले गर्नुभएको कुरोमा।
जाने हो, सबैले थाहा पाउनु।
के हुन्न?
आगामी दिनमा यस्तो नहोस्।
घरमै आएर दुई तिनजना फुकिदिनु भएको थियो।
अलिक ठुलो स्वरमा भन्नुहोस् न। धामी घरमा आएर फुकिदिनु भयो?
हजुर।
ए, अनि त्यसपछि फुकिसकेपछि हजुरलाई अलिकति आराम मिल्यो कि त्यस्तो कस्तो महसुस भयो त?
त्यस्तो केही नै भएन।
भएन?
बढ्दै गयो, बढ्दै गयो।
बढ्दै गयो, त्यो जिलजिल फोकाहरू पनि बढ्दै गयो।
ए।
पुरो फोका थियो कि यता।
अनि भनेपछि हजुरलाई चाहिँ के लाग्छ त, अब सर्पले टोकिसकेपछि होइन, यो झारफुकतिर लाग्दा ठिक हो जस्तो लाग्यो कि हजुरलाई चाहिँ उपचार केन्द्रमै यसरी चाहिँ जानुपर्छ भन्ने के लागेको छ?
उपचार केन्द्रमै जानुपर्छ जस्तो लाग्छ।
अहिले हजुरलाई कस्तो छ? अहिले कस्तो फिल भइरहेछ?
अहिले धेरै कम भइसक्यो।
यहाँ आउनुभयो कति दिन भयो?
आज 5 दिन भयो।
5 दिन भयो।
हजुर।
कसम खानेले भन्दा रक्सीले मातेको मान्छेले सत्य बोल्ने रहेछन् आजकल। सायद कलियुग भएर नै होला महोदय। यही भनाइबाट आजको भिडियो सुरु गर्ने अनुमति चाहन्छु। आजको भिडियोमा करेत सर्प र हरेउ सर्पले टोकेको बिरामीसँग गरिएको कुराकानी विशेष भिडियो लिएर हजुरहरूको सामु आइपुगेको छु। म हुँ तपाईँहरूकै साथी। अहिले म भाइपर सर्पले टोकेको बिरामीको नजिकै छु। उहाँसँग गरिएको कुराकानी सुन्नुहोस् है त। भाइपर प्रजातिको ग्रिन पिट भाइपर भन्छ, त्यो चाहिँ नेपालीमा हरेउ सर्प भन्छ होइन। त्यो सर्पले उहाँलाई चाहिँ कहिले टोक्यो?
5 दिन पहिला।
आज 9 दिन भयो।
अलिक ठुलो स्वरमा भन्नुहोस् त।
आज 9 दिन भयो।
9 दिन भयो। हजुरको घर चाहिँ कहाँ हो?
सिन्धुली पिपल गाउँपालिका।
सिन्धुली फिक्कल गाउँपालिका। अनि हजुरको शुभ नाम?
निर्मला मगराती।
निर्मला मगराती। के गर्दा चाहिँ हजुरलाई टोक्यो त?
घाँस काट्न जाँदा।
दिउँसो कि बिहान कि बेलुका?
दिउँसो 12 बजे।
सर्प देख्नु भएन?
देखेँ।
देखेपछि कसरी टोक्यो त? भाग्नु भएन कि त्यसलाई मार्छु अथवा के गर्नु?
टोकिसकेपछिदेखि।
ए, टोक्नुभन्दा अगाडि देख्नु भएन?
पत्कर मुनि रहेछ।
ए हजुर, टोकेपछि देख्नुभयो।
हजुर।
अनि त्यसपछि टोकेपछि हजुरले के गर्नुभयो त्यसपछि? अब भनौँ न, रुनु थाल्नुभयो कि कराउनु भयो कि चिच्याउनु भयो कि अथवा के गर्नुभयो त्यतिखेर चाहिँ? कस्तो डर लाग्यो लागेन?
यहाँ बाँधेर रुँदै हिँडेँ।
ए, रुँदै हिँड्नुभयो पहिले। अनि बान्नुभयो आफैले हजुरले बान्नु चाहिँ?
अलिअलि बानी।
ए अँ।
रुँदै गएँ। अनि त्यहाँ भाइहरू हुनुभएको छ नि, भाइहरूले पनि बाँधेर अनि घरमा बोकेर पुऱ्याइदिनु।
ए, कतिको दुख्यो टोकेपछि?
दुख्यो, सुन्निन थालिहाल्यो पोलेर।
धेरै दुख्यो है?
अनि धामी कहाँ कति दिन बस्यो त्यो पनि भन्नु।
ए, धामीकोमा पनि जानुभयो तपाईँ?
धामीकोमा गएन।
हजुर?
त्यहीँ घरमा।
घरमा चाहिँ झारफुक भयो।
धामीकोमा जानुभयो भएन?
आयो धामी।
होइन, भन्नुहोस् न, केही फरक पर्दैन हजुरले गर्नुभएको कुरोमा।
जाने हो, सबैले थाहा पाउनु।
के हुन्न?
आगामी दिनमा यस्तो नहोस्।
घरमै आएर दुई तिनजना फुकिदिनु भएको थियो।
अलिक ठुलो स्वरमा भन्नुहोस् न। धामी आएर घरमा आएर फुकिदिनु भयो?
हजुर।
ए, अनि त्यसपछि फुकिसकेपछि हजुरलाई अलिकति आराम मिल्यो कि त्यस्तो कस्तो महसुस भयो त?
त्यस्तो केही नै भएन।
भएन?
बढ्दै गयो, बढ्दै गयो।
बढ्दै गयो, त्यो जिलजिल फोकाहरू पनि बढ्दै गयो।
ए।
पुरो फोका थियो कि यता।
अनि भनेपछि हजुरलाई चाहिँ के लाग्छ त, अब सर्पले टोकिसकेपछि होइन यो झारफुकतिर लाग्दा ठिक हो जस्तो लाग्यो कि हजुरलाई चाहिँ उपचार केन्द्रमै यसरी चाहिँ जानुपर्छ भन्ने के लागेको छ?
हजुर। उपचार केन्द्रमै जानुपर्छ जस्तो लाग्छ।
अहिले हजुरलाई कस्तो छ, अहिले कस्तो फिल भइरहेछ?
अहिले धेरै कम भइसक्यो।
यहाँ आउनुभयो कति दिन भयो?
आज 5 दिन भयो।
5 दिन भयो।
हजुर।
एकजनाको चाहिँ हजुरको जस्तै अलिकति ढिलो भएको थियो, यहाँ पनि अलिकति अगाडि मैले गर्दा पनि उहाँ सिन्धुलीको कि हो, पछि निको भयो।
यस्तो भएर के चिज हो निको भयो।
त्यो भएको कारणले हो।
त्यो पनि 9 दिन राख्नु पऱ्यो।
अनि हो
यत्रै भयो टाउको भित्र, यो आँखा कता हो, यो कान कता हो, के नदेखि
हजुर चाहिँ उपचार गर्न नआउनु भएको भए चाहिँ त्यो टोकेको भागहरू चाहिँ पुरै कालो भएर
काटेर फ्याँक्नु पर्थ्यो।
टोक्नु त यहाँ तल टोक्यो।
त्यो अवस्था हुन्छ।
जहाँ जहाँ टोके पोइजन आयो नि त त्यहाँ।
अब यहाँ बान्यो अनि त्यही
ठिक हुन्छ ल हजुरको।
यो त यस्तामा लापरवाही नगर्नु। अब गएपछि गाउँघरमा सबैलाई सम्झाइदिनु, यस्तो लापरवाही नगर्नु। यो अङ्ग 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 झरेर मासुको टुक्रा टुक्रा झरेपछि त्यो मान्छेको प्राण जाने हो एक वर्षपछि। त्यस्तो चिज हो यो।
अब करेत सर्पले टोकेको बिरामीसँग गरिएको कुराकानी सुन्नुहोस् है त। हजुरको शुभ नाम के हो?
रामप्रीत ठाकुर,
रामप्रीत ठाकुर। कहाँबाट आउनुभयो?
तिनकिया, औरी नगरपालिका,
औरिया नगरपालिका। हजुरलाई केले टोक्यो?
सर्पले
देख्नुभयो सर्प? कुन सर्प थियो?
करै
करेतै थियो। करेतलाई मार्नुभयो कि भएन?
मारेन।
मारेन है, मार्नु हुँदैन होइन?
म सर्पलाई मार्दैन कहिले।
हो, कहिले मार्नुहुन्न? ए कहिले टोक्यो त?
9, 9:30 बजीतिर काम गर्नु थियो आलीमा।
राति कि दिउँसो?
ए अहिले बिहानको 9 बजे।
अघि भर्खर? ए अँ। अनि के तपाईँ कहाँ आलीमा काम गर्दा?
आलीमा के थियो भने यस्तो पहिला पल्टायो, पछि फेरि माटो हाल्यो।
हजुर।
त्यो काम पहिला पल्टाउँदै थियो, मैले देखेन त्यसलाई।
अँ देख्नु भएन। हो,
तब चाहिँ त्यो अब म अगाडिबाट यस्तै तम्दै जान्छु, त्यो पछाडिबाट यस रसाएर
कहाँ टोक्यो? त्यहीँ टोक्यो? खै ए यो हो यो?
तब मैले थाहा पाएँ।
ए देख्नुभयो फेरि सर्प?
त्यसलाई त मैले माटीले पुर्यो पनि
माटोले पुर्नुभयो। अनि त्यसपछि टोकेपछि के गर्नुभयो? डराउनु भयो, आत्तिनु भयो, चिच्याउनु भयो,
होइन, केही पनि मैले चिच्याएन।
के गर्नुभयो?
अब भनेको अब त त्यसले टोकिसक्यो। मैले के गरेँ, यस्तो डाँडा थियो नि, त्यो काटेर त्यसलाई त्यहाँ चाहिँ बाँध्यो।
हो। ए अँ।
बाँधेर अब घरमा आउँदाखेरि आइमाईहरू ए हिँड हिँड, त्यो कञ्चनपुर झराउने झराउने धामीसित त्यहाँ लग्यो।
ए अँ, धामीलाई चाहिँ झराउने, विष झराउने
त्यहाँ गएपछि त्यसले भन्यो अब सबै खोलो, झार्यो। ए
सर्प भनेपछि धामीलाई पनि झार्नु लाउनु भयो।
हजुर, त्यसले भन्यो कि फेरि 7 बजेतिर त्यसले पनि भन्यो यसको बिख करेतको बिख 12 घन्टामा 18 घन्टामा पनि आउँछ। साँझमा आउनुहोस् बेलुका 7 बजेतिर, फेरि हेर्छु कि के छ कस्तो छ। तब फेरि घरमा आउँदाखेरि अब सबैले भने ल ल बर्दिवास जानुहोस् जानुहोस्, गौरी डाँडा जानुहोस्।
ए अनि देख्नुभएको थियो यो? तपाईँले यो कसले ल्याइदियो तपाईँलाई?
यो देखेको थिएँ। ए आयो, हामी हाम्रो साथी थियो
साथीले देख्नुभएको रहेछ?
होइन, त्यसले पनि देखेको थियो।
ए आउँदा आउँदै देख्नुभयो? पहिलोपल्ट आउनुभएको?
सोध्यो मैले मान्छेलाई, यहाँ जानुहोस् सर के भन्यो भने नाउँ यस्तो
गौरी डाँडा
होइन, यहाँ लेखेको छ नि।
सर्पदंश उपचार केन्द्र। ए
तब आज
ए त्यो भएर। अनि खोइ त हजुरको कुरुवा खोइ त मान्छे साथी
ए अहिले भर्खर उता गयो, त्यसको एउटा केही फरम सरम भर्नु छ।
फरम भर्नु छ? ए अहिले कस्तो छ तपाईँलाई? ठिक छ नि? ठिक छ होइन? ल ओके। यो अब सर्पले टोक्छ होइन, कहिलेकाहीँ विषालु सर्पले टोक्दा पनि विष लाग्दैन, बुझ्नुभयो नि? किनभने त्यसले चाहिँ आहारालाई, आफ्नो आहारा हुन्छ खानेकुरोलाई टोकेको छ भने त्यो आफ्नो खानेकुरा हुन्छ नि, भ्यागुता, ससाना सर्प होइन, छेपारो, यस्तो यस्तोलाई टोक्दा त्यहाँ विष लागेको छ भने करेतले गोमनले टोक्दा पनि विष लाग्दैन, बुझ्नुभयो? त्यो भएर डराउनु हुँदैन, हजुरलाई ठिक हुन्छ, नआत्तिनुहोस् है। किनभने यहाँ त्यस्तो चाहिँ हजुरलाई टोकेको जस्तो धेरै सर्पले टोकेकोहरू, करेत कोब्राहरूले टोकेको निको भएको छ। त्यो भएको कारणले निदाउनु चाहिँ हुँदैन, अनि खानेकुरो केही खानु हुँदैन। अनि यहाँ उपचारमा जो जो हुनुहुन्छ नि उहाँहरूले जे भन्नुहुन्छ त्यो अनुसार गर्नुहोस्, नडराउनुहोस्, तपाईँलाई ठिक हुन्छ।
डराउनु त मलाई डरै लाग्दैन।
डराउनु पनि हुन्न है, थाहा छ नि होइन? होइन त?
ल हस्, ल तपाईँलाई ठिक हुन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।